गरिबहरूलाई सुसमाचार प्रचार गर्न परमप्रभुको आत्मा ममाथि छ, कैदीहरूलाई स्वतन्त्रता दिन परमप्रभुको आत्मा ममाथि छ, थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिन परमप्रभुको आत्मा ममाथि छ, अन्धाहरूलाई आँखा दिन परमप्रभुको आत्मा ममाथि छ र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न परमप्रभुको आत्मा ममाथि छ भनेर प्रभु येशूले यशायाह 61 अध्यायको त्यो मसीहको कर्तव्यलाई आफ्नो शिरमा आफैले स्वीकार गर्नुभएको छ। र त्यसलाई छोटकरीमा म फेरि दुई भागमा छुन चाहन्छु। हिजो तपाईँले जे जति सुन्नुभएको थियो, आउनुभएको थियो। पहिलो चाहिँ आत्मिक गरिबी, जो चाहिँ सकारात्मक गरिबी हो। आत्मिक गरिबी हुनु भनेको राम्रो कुरो हो। धन्य आत्मामा दीन हुनेहरू, धन्य आत्मामा गरिब हुनेहरू, त्यो चाहिँ नम्र हुनेहरू, आफूलाई आफ्नो पाप चिन्नेहरू, आफ्नो पाप स्वीकार गर्नेहरूलाई धन्य आत्मामा गरिब हुनेहरू, धन्य आत्मामा भोकाउनेहरू, धन्य आत्मामा तिर्खाउनेहरू, त्यो चाहिँ सकारात्मक गरिबी हो, त्यो असल गरिबी हो। त्यस्तो गरिबलाई तृप्ति दिनको लागि परमेश्वर औधी रुचाउनुहुन्छ। धन्य आत्मामा दीन, दरिद्र, गरिब हुनेहरू, अहङ्कारको सट्टामा नम्र, एकदमै म मात्रै धर्मी भन्ने ठाउँमा अरूलाई बढी पहिलो स्थान दिने, स्वार्थमा विजय हासिल भएको मानिस धन्य। त्यसलाई ख्रीष्ट येशूले मत्ती 5:6 उहाँले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य गरिब, आत्मिक गरिबीपना, त्यो चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। तपाईँलाई भोक लाग्छ धार्मिकताको निम्ति? कहिले थाहा छ धार्मिकताको भोक कस्तो हुन्छ भनेर? उपवास नबस्दा त हामीलाई दिनभरि खान पाए केही हुँदैन, होइन? उपवास बसेको दिनमा चाहिँ 10 बजेदेखि नै भोक लाग्न थाल्छ। कि म मात्रै हो त्यस्तो? उपवास बसेको छैन भने 4 बजेसम्म भोक लागेको हुँदैन, किताब पढे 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 हुन्छ। तर बुढी आज चाहिँ म उपवास बस्छु भनेपछि 4 त अझै बजेर रहेनछ, 10 बजेदेखि नै भोक लाग्न थाल्छ। त भनेपछि शारीरिक भोजनको अनुपस्थिति हुँदाखेरि हामीलाई भोक लागेको महसुस हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै किसिमले के तपाईँले आत्मिकी भोक अथवा परमेश्वरको धार्मिकताको भोक अनुभव गर्नुभएको छ? कहिले लागेको छ त्यस्तो भोक? भोकाउनु भएको छ? तिर्खाउनु भएको छ? येशूले भन्नुहुन्छ, धन्य त्यो व्यक्ति जो परमेश्वरको राज्यको निम्ति भोकाउँछ र तिर्खाउँछ। अब त्यो भोकलाई हामीले अझ स्पष्ट पार्न भजन सङ्ग्रह 42 अध्यायमा जाउँ। हामी 42मा जाउँ। भजन सङ्ग्रह 42। म सँगसँगै ध्यान दिनुहोस् र अवश्य पनि तपाईँले परमेश्वरको वचनलाई आफ्नो मगजमा थाम्न सक्नुभयो भनेदेखि यसले अवश्य परिवर्तन ल्याउनेछ। 42मा त्यो 42 अध्याय भजन सङ्ग्रह 42ले परमेश्वरको राज्य र धार्मिकताको निम्ति भोकाउने व्यक्ति एउटा चित्रण गरेको छ। धेरै ठाउँमा छ, तर हामी उदाहरणको लागि त्यो हेरौँ। भजन सङ्ग्रह 42 1बाट पढ्छु म। जसरी हरिणले खोलाका पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। जसरी मृगले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै परमेश्वर म तपाईँको तृष्णा गर्दछु। 2 पद, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? म कहिले गएर परमेश्वरलाई भेटौँ? धेरै व्यक्तिको भनाइअनुसार यो मानिस यतिखेर केही न केही समस्या परेर यरूशलेमबाट लखेटिएको छ। धेरैले त दाउदकै होला भन्छन्, तरै पनि कोरेसका सन्तान भनेर त्यहाँ लेखिएको भए पनि यो मान्छे पक्कै पनि परमेश्वरको उपस्थितिबाट वञ्चित छ यतिखेर, अथवा यरूशलेमको मन्दिरको सेवकाईबाट वञ्चित छ। यो भजन लेख्दाखेरि सुरु सुरुका दिनमा ऊ मन्दिरमा जान्थ्यो, मानिसहरू सँगसँगै प्रभुको उपस्थितिमा रमाउँथ्यो, किनभने यहुदी विश्वास अनुसार परमेश्वरको उपस्थिति हुने ठाउँ चाहिँ मन्दिर, पवित्र स्थानमा मात्रै प्रभुको साक्षात उपस्थिति, अनि त्यसकारण चारैतिर मानिसहरू भेला भएर परमप्रभुको आराधना गर्दथे। सायद यो भजन लेख्ने बेलामा यो मानिस यरूशलेमबाट टाढा छ अनि उसलाई चाहिँ यरूशलेम फर्किन मन लागेको छ।
परमेश्वरलाई खोजेको छ उसले। त्यस कारण भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। केही न केही दुःख कष्ट परेर अथवा यसलाई केही समस्या परेर ऊ परमेश्वरको पवित्र स्थानबाट टाढा छ र भन्दछ, हे प्रभु हेर्नुहोस् त, मलाई मान्छेले कति हेला गरेको छ यहाँ, खोइ त तेरो परमेश्वर भनेर मान्छेले गिजाइरहेछन्, म कहिले त्यहाँ जान पाउला? तपाईँले बाइबल पढेको छ भनेदेखि यो आत्मिक भोकको बारेमा यो प्रवासमा गएका यहुदीहरूको एउटा गीतबाट पनि हामी बुझ्दछौँ। जब राजा नबूकदनेजरले यहुदीहरूलाई आफ्नो देशबाट बाबिलोनमा कैदी बनाएर लान्छन्, त्यहाँ त धेरै गाइने अत्यन्तै राम्रो गीत गाउने मानिसहरूदेखि लिएर बाजा बजाउनेहरू पनि रहेछन्। अनि ती गीत गाउने र बाजा बजाउनेहरूलाई राजाले त्यसपछि दरबारमा रमाइलो गर्नको लागि, त्यो अब तपाईँलाई थाहा छ, राजा रजौटाहरूले आफ्ना रक्सी खा त्यसपछि टिल्ल परेपछि त्यस्तै प्रकारका नाचहरू गाउने बजाउने, यी सुन्दर सुन्दर तरुणी खोज्ने यो चलन छ। अनि त्यसपछि यी यहुदीहरू जो यरूशलेमको मन्दिरमा गाउने पुजारीहरू थिए, यरूशलेमको मन्दिरमा परमेश्वरको आराधना गर्ने बाजा बजाउने पवित्र जनहरू थिए, अहिले कैदी भएर बाबिलोनमा छन्। र बाबिलोनमा जब तिनीहरूलाई यसरी गीत गाउन लगाइयो, बाजा बजाउन लगाइयो, उनीहरूको हृदय टुक्रा टुक्रा हुन्छ त्यसपछि। र त्यसपछि भन्छ, हे परमेश्वर, हामी कसरी गीत गाउनु बाबिलोनमा? सियोनको गीत बाबिलोनमा कसरी गाउनु? त्यसकारण ए मेरो दाहिने हात, यदि मैले यरूशलेमलाई बिर्सेको खण्डमा मेरो दाहिने हातले आफ्नो बजाउने कला बिर्सोस् र मेरो गाइने जिब्रो अथवा स्वर जो छ, मेरो जिब्रो चाहिँ कहाँ अड्कियोस् रे? तालुमा। म सियोनको गीत नरकमा कसरी गाउँ? म त सियोनमा गीत गाउने मान्छे थिएँ, तर मेरै पापको कारण, हाम्रै पुर्खाहरूको पापको कारण आज हामी बाबिलोनमा कैदी भएका छौँ। र यो पापले भरिएको देशमा आज पापको मनोरञ्जन गर्नको लागि हामीलाई बाजा बजाउन बाध्य बनाइएको छ, गीत गाउन बाध्य बनाएको छ। तर त्यसको सट्टामा बरु मेरो दाहिने हातले बाजा बजाउने सिप बिर्सोस् र मेरो जिब्रो ओठमा माथि तालुमा टाँसियोस्। अनि भनिएको छ, तिनीहरूले आफ्ना बाजाहरू लगेर कहाँ राखे? देवदार अथवा फलाँटको रूपमा झुन्याइदिए। हामी बाजा, हामी सियोनमा बजाउने मानिसहरू हौँ। परमेश्वरका कुराप्रतिको भोक अनि तृष्णा तिनीहरूलाई त्यति बेला मात्रै थाहा हुन्छ जब तिनीहरू बाबिलोनमा दुःख र कष्ट र अपमानित भएर बाँचिरहेका छन्। अनि यो भजन लेखक पनि सायद त्यस्तै त्यस्तै परिस्थितिमा छ र उसले भन्दैछ, हे परमेश्वर, म कहिले तपाईँलाई भेटौँ? मलाई यति तिर्खा लागेको छ, म यरूशलेम जान मलाई यति आतुरी छ, म सकेको भए त अहिले नै जान्थेँ, ऊ जाने यस्तो अवस्था थिएन होला। पढ्दै जानुहोस् त। उसले भन्छ, मेरा आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। 4 पद, मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। व्याकुल भएको छ यो मान्छे परमेश्वरको लागि। म कसरी त्यो उत्सव मनाउने, जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। अब सम्झिँदैछ, एकपटक म परमेश्वरमा यस्तो किसिमको जीवन बिताउने मानिस थिएँ, यरूशलेममा म कसरी आराधना गर्ने मानिसहरूको अगुवाई गर्दथेँ, तर आज म यरूशलेमबाट टाढा छु र पनि म भोकाएको छु, तिर्खाएको छु। भोकाउनु भएको छ, तिर्खाउनु भएको छ परमेश्वरको लागि। 5 भन्छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परम परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट, हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। सायद यो यर्दन पारी कतै डाँडामा छ, उजाड स्थानमा छ। र भन्छ, ए मेरो प्राण, ठिक छ, म अहिले यरूशलेममा नभए पनि म यही ठाउँबाट परमेश्वरलाई प्रशंसा गर्नेछु, यहीँबाट म परमेश्वरलाई पुकारा गर्नेछु। त्यसलाई भन्छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिमीहरू तृप्त पारिनेछौ। अनि त्यस्तै व्यक्तिलाई सुसमाचार सुनाउन येशू ख्रीष्ट आउनुभएको, भोकाएकाहरूलाई तिर्खाएकाहरूलाई तृप्ति दिन प्रभु आउनुभएको हो। सामरी स्त्रीलाई के भन्नुभयो यूहन्ना 4 अध्यायमा? मैले दिने पानी जसले पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन।
त्यो पानी त्यसपछि उसको अन्तस्करणबाट यसरी निस्किनेछ कि यो जीवनको खोला भएर बग्नेछ। जब तपाईँ भोकाउनुहुन्छ परमेश्वरका कुराको निम्ति, तिर्खाउनुहुन्छ परमेश्वरका कुराको निम्ति, र जब संसारमा तपाईँलाई दुःख कष्ट आउँछ, आपत विपत हुन्छ, मान्छेले तपाईँलाई हेला गर्छन्, खेदो गर्छन्, त्यतिखेर स्वर्गतिर आँखा उचाल्नुहोस्, सियोनतिर आँखा उचाल्नुहोस् र भन्नुहोस्, हे परमेश्वर, त्यो देशमा आउन चाहन्छु, म तपाईँको उपस्थितिमा आउन चाहन्छु। अनि पावलले फिलिपीमा भने, मर्नु त मेरो लागि धेरै फाइदाको कुरो हो, वास्तवमा मर्न पाए त म कति खुसी हुन्थेँ, कारण परमेश्वरको उपस्थितिमा पुगिन्थ्यो। तर बाँचेको छु भनेदेखि तिमीहरूको लागि बाँचेको छु, कारण म अझै तिमीहरूलाई परमेश्वरमा अगाडि डोर्याउन चाहन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसै कारण यो मान्छेले पनि भन्छ, म अन्तस्करणमा त उदास भएको छु, तर यर्दन पारीबाटै म परमेश्वरलाई पुकार गर्नेछु। अनि उसले सङ्गीत हेर्नुहोस् है 7 पदमा, तपाईँका छहराहरूको गर्जनमा हामीलाई आराधना गर्नको लागि बाजा बजाउनै पर्छ भनेको छैन, हामीलाई आराधना गर्नको लागि जमातमै बस्नुपर्छ भनेको छैन। एक्लै एक्लै पनि हामी कोठामा आनन्द साथ परमप्रभु ऊ चाहिँ यहाँ छहराहरूको गर्जनमा र सागरलाई पुकार्दा तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले तपाईँलाई छोपेका छन्, अथवा सारा प्रकृतिले परमेश्वरको प्रशंसा गर्दैछ। परमेश्वरको लागि भोकाउने मानिस यदि कुनै रमणीय ठाउँमा जानुभयो भनेदेखि त्यतिखेर तपाईँको हृदय प्रफुल्लित भएर आउँछ। जङ्गलमा जानुभयो भने तपाईँ रमाउनुहुन्छ, खोला नाला नदीमा जाँदा तपाईँ रमाउनुहुन्छ, कुनै मानिससँग असल सम्बन्ध कायम हुँदाखेरि तपाईँ रमाउनुहुन्छ, कसै आफ्नो परिवारको सदस्यहरूको उन्नति भएको तपाईँ रमाउनुहुन्छ, साथीभाइको उन्नति हुँदाखेरि तपाईँ रमाउनुहुन्छ। किनभनेदेखि सबै असल थोकहरू परमेश्वरबाटै आउँछन्। राम्रो सङ्गीत सुन्दा पनि तपाईँ रमाउनुहुन्छ, राम्रो प्रकारको कुनै कला देख्दा पनि तपाईँ रमाउनुहुन्छ। जीवनमा जब रमाइलो र उत्तम कुरा देख्ने बित्तिकै हामी परमेश्वरलाई सम्झिन्छौँ। त्यो चाहिँ परमेश्वरको निम्ति भोकाउने मान्छे। त्यति मात्र नभएर अब मसीहको तृप्तिलाई अझ यशैयाले यसरी 55 अध्यायमा हामीलाई दिएको छ। यशैयाको 55 अध्याय धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने मानिसको निम्ति यस्तो लेखिएको छ, म पढेर सुनाउँछु। यशैया 55 अध्यायको 1 बाट म पढ्छु। हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुँदा पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र मेरो कुरो असल छ त्यही, जे कुरो असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी र जाति जातिहरूका एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। जबसम्म 6 पदमा, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरको निम्ति भोकाउने मानिसलाई प्रभुले कहिल्यै पनि भोकै राख्नुहुन्न, रित्तै राख्नुहुन्न। त हामी परमेश्वरप्रति भोकाउनुको सट्टामा संसारका कुराहरूप्रति भोकाएको कारण हामीले तृप्ति पाउनुको सट्टामा असन्तुष्टि मात्रै पाउँछौँ हामी जीवनमा। सुन्नुभयो? परमेश्वरका कुराप्रति भोकाउनुको सट्टामा हामी संसारका कुराहरूप्रति भोकाएको कारण जीवनमा सन्तुष्टि पाउनुको सट्टामा असन्तुष्टि पाउँदछौँ। कारण संसारका कुराले कहिले पनि हामीलाई तृप्ति दिन सक्दैन। मानिलिउँ मेरो सपना छ घर बनाउने, घर बनाउने, घर बनाउने, अनि लाग्छ घर बनाइसकेपछि त म साह्रै खुसी हुन्छु होला भन्छ, अनि घर पनि बन्यो रे, तर त्यसको केही दिनपछि असन्तुष्टि जस्ताको तस्तै छ। किनभनेदेखि जुन प्रकारको तृप्ति खोजेको थियो त्यो एकछिनको लागि मिल्यो, सिद्धियो, गयो। अब के गर्ने त्यसपछि?
अब अरू कुनै कुराले दिन्छ कि तृप्ति, अनि त्यसपछि लाग्छौँ। त्यो पाइसकेपछि फेरि त्यो पनि सिद्धियो। जति जति धेरै हामी संसारका कुराहरू खोज्दछौँ त्यति त्यति धेरै असन्तुष्ट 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 हुँदै हामी जान्छौँ। यसको मतलब संसारका कुरै चाहिँदैन भन्न खोजेको कदापि होइन मित्रहरू, म त्यसलाई छुनेछु। दोस्रो खण्डमा म भौतिकी गरिबीपनलाई बाइबलले कसरी व्याख्या गरेको छ त्यो पनि छुनेछु। तर अहिले मेरो उद्देश्य चाहिँ आत्मिकी गरिबीपन चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो। जब हामी आत्मिक गरिबीपनमा जान्छौँ तब परमेश्वरले हामीलाई तृप्ति दिनुहुन्छ। जब परमेश्वरबाट पाइने तृप्ति हामी पाउँदछौँ त्यसपछि भौतिकी गरिबीले पनि हामीलाई छोड्छ। आत्मिक तृप्त भएको मान्छेलाई भौतिक गरिबीले पनि छोड्नुपर्ने हुन्छ। तर आत्मिक दरिद्रताले यदि तृप्ति पाएको छैन भनेदेखि त झन् भौतिक दरिद्रताले तृप्ति पाउनु त कुरै छैन। त मसीहले मसायको समयमा परमप्रभुलाई पाउन समय हुन्जेलसम्म खोज, दुष्ट चालबाट फर्केर आफ्नो अधर्मी विचार त्याग र त्यसपछि उहाँ तिमीहरूतिर फर्किनु हुनेछ। किन भनेदेखि 8 पदमा हेर्नुहोस्, 55, यशायाह 55 को 8-9। किन चाहिँ हामी चाहिँ त्यसरी परमेश्वरतिर फर्किने भन्दाखेरि, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। 11 पद, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हामी किन परमेश्वरको निम्ति भोकाउँछौँ तिर्खाउँछौँ भनेदेखि हाम्रो निम्ति उहाँको हातमा अझ बढी महत्त्वपूर्ण योजना छ। हामीले विचार त गर्छौँ आफ्नो फाइदाको लागि, आफ्नो सुरक्षाको लागि, तर प्रभु हामीले भन्दा बढी गर्नुहुन्छ। सुन्नुभयो, हामीले हाम्रो भविष्यको लागि चिन्ता गर्छौँ, त्यो राम्रो कुरो हो, प्लान योजना गर्नु, तर प्रभु हाम्रो भन्दा बढी वास्ता गर्नुहुन्छ हाम्रो भविष्यको। तर हामी विश्वास गर्दैनौँ। हामी विश्वास नगरेको कारण भोकाउँदै भोकाउँदैनौँ परमेश्वरको लागि। भोकाउँदै नभोकाएको कारण परमेश्वरसँग भेटै हुँदैन। परमेश्वरसँग भेटै नभएको कारण उहाँलाई खोज्ने समय पनि खुस्केर जान्छ हाम्रो जीवनबाट। पछि त पश्चाताप गर्ने मनै लाग्दैन, मण्डलीमा जाने मनै लाग्दैन, त्यसपछि क्रिस्चियनको विरोधी भइन्छ त्यसपछि। त्यसै कारण जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँको धार्मिकता निम्ति भोकाओ र तिर्खाओ, अनि उहाँले तृप्त गर्नुहुनेछ। यूहन्ना 6 अध्यायमा जानुहोस् त, हामीले त्यसपछि यो भोकाउने र तिर्खाउने विषयमै यूहन्ना 6 अध्यायको 25 पदबाट म पढ्छु। यूहन्ना 6 को 25 देखि 29 सम्म। तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारण मलाई खोज्दैछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। परमेश्वरलाई मनपर्ने काम के हो? येशू ख्रिस्टमाथि विश्वास गर्नु, मसीहमाथि विश्वास गर्नु। जुन मसीहले भन्नुभयो, मैले दिने पानी तिमीले पिएको खण्डमा तिमी कहिले तिर्खाउने छैनौ। अनि यसै अध्यायको तल भन्छन्, त्यो मसीहमाथि हामीले विश्वास गर्नु पर्यो जसले दिएको रोटी खाएको खण्डमा हामी कहिल्यै भोकाउने छैनौँ, हामी सधैँको लागि तृप्त हुनेछौँ। त्यसै कारण यो सुसमाचार प्रचार गर्न येशू संसारमा गरिबलाई सुसमाचार प्रचार गर्न भन्नाले जो आत्मामा भोकाएको छ त्यसलाई अनन्त जीवनको रोटी दिनको लागि, जो आत्मामा तिर्खाएको छ त्यसलाई अनन्त जीवनको पानी दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको हो। र तपाईँ र मलाई यस किसिमले नयाँ गरी जन्माएर उहाँले त्यो अनन्त जीवन, प्रशस्तताको जीवन, सफल जीवन, सुखी जीवन, हरियालीले भरिएको जीवन, स्वतन्त्र जीवन हामीलाई दिन चाहनुहुन्छ। मित्रहरू, क्रिस्चियनहरू बन्धनमा बाँच्नु हुँदैन। हामीमा स्वतन्त्रता हुनुपर्छ, हामी स्वतन्त्र व्यक्ति हुनुपर्छ। बन्धन त्यो व्यक्तिलाई मात्र हुन्छ जसले स्वतन्त्रताको अनुभव गरेको छैन अथवा स्वतन्त्रता दिने व्यक्तिलाई चिनेको छैन। यो स्वतन्त्रता अनुभव गर्नको लागि त्यसै कारण मैले सुरुमै भने हाम्रो आत्मा एकदमै बलियो हुनुपर्छ।
जुन आत्मा प्रभुले नयाँ गरी जन्माउनु भएको छ तपाईँभित्र, त्यसलाई गोडमेल गर्नुहोस्, त्यसलाई वचन दिनुहोस्, त्यसलाई पानी दिनुहोस्। वचन, लिखित वचन, जीवित वचन येशू, पानी, पवित्र आत्मा, यो दुईको तृप्ति बिना जबसम्म तपाईँ वचनले तृप्त हुनुहुन्न, जबसम्म पवित्र आत्माले तपाईँ तृप्त हुनुहुन्न, तबसम्म तपाईँको आत्मा कमजोर छ। जब तपाईँको आत्मा कमजोर हुन्छ तब तपाईँको मगज कमजोर हुन्छ। यो प्रभुका कुरातिर भन्दा पापका कुरातिर बढी लाग्छ। जब तपाईँको मगज पापका कुरातिर बढी लाग्छ भनेदेखि अनि तपाईँको हृदय भनेको छ, मानिसको हृदय यति छली छ, त्यसबाट होसियार हुनु। धेरै मान्छेले भन्छन् तिम्रो हृदयलाई पछ्याउ भन्छन् है, अङ्ग्रेजीमा फलो your heart भन्ने शब्द छ कि, भेरी डेन्जर, एकदमै खतरनाक कुरो हो। किनभने हृदय त एकदमै दुष्टताले भरिएको एउटा अङ्ग हो। तर यसलाई परिवर्तन गर्नको लागि के चाहिन्छ? अब कसैले पढिदिनुहोस् त इजिकियल 36 अध्यायको 26 र 27 पद। यो दुष्टताले भरिएको हृदय परिवर्तन गर्नु पर्यो, फेर्नु पर्यो। के छ इजिकियल 36 को 26 र 27 पदमा? ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा मासुको हृदय हालिदिनेछु। अर्थात् तपाईँको हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ परमेश्वर।
अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
अनि 28मा
मैले तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरू रहनेछौ, तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु।
म तिमीहरूका परमेश्वर हुनेछु। अर्थात् यो हृदयलाई परिवर्तन गरेर परमेश्वर आफ्नो व्यवस्था त्यसमा लेख्न चाहनुहुन्छ। ढुङ्गाको पाटीमा लेखिएको व्यवस्थालाई अब हृदयको पाटीमा लेख्न चाहन्छ। ढुङ्गाको हृदयमा होइन, मासुको हृदय, नरम कोमलो हृदय। जब तपाईँको हृदयमा परमेश्वरको वचन लेखिन्छ तब तपाईँका शरीरका अभिलाषाहरू कमजोर हुन्छन् र पवित्र आत्मा तपाईँको हृदयमा बास बस्नुहुन्छ र तपाईँ सफल व्यक्ति, मायालु व्यक्ति, प्रेमिलो व्यक्ति, क्षमादान गर्ने व्यक्ति, अर्थात् तपाईँ त्यसपछि संसारको निम्ति ज्योति र नुन बन्नुहुन्छ। हामी स्वादिलो व्यक्ति बन्दछौँ, उज्यालो व्यक्ति बन्दछौँ। हाम्रो अनुहार परमेश्वरको स्वतन्त्रता र जीवनले चम्किनुपर्छ। परमेश्वरको वचन मेरो हृदयमा लेखिएको छ भनेदेखि पवित्र आत्मा त्यहाँ बास बस्नुहुन्छ अनि पवित्र आत्माले भरिएको मानिसको हृदय अँध्यारो हुँदैन, ऊ ज्योति हो। त्यसपछि परमेश्वरको वचन मेरो हृदयमा लेखिएको छ भने त्यहाँ पवित्र आत्माको बास हुन्छ र पवित्र आत्माको बास भएको मानिस स्वादिलो हुन्छ, तितो टर्रो पिरो हुँदैन। ती संसारका नुन हो भन्नाले खालि त्यो नुनमा त स्वादिलो, सबैले मन पराउने व्यक्ति। ज्योति हो भन्नाले टाउकोमा बत्ती बालेर हिँड्ने, टोपीमा सल्काउने भन्ने होइन, उज्यालो अनुहार। यो हाम्रो अनुहारले हाम्रो हृदय चित्रण गर्दछ भनेको छ। यो ऐना हो तपाईँको हृदयमा के छ भन्ने कुरा हेर्नको लागि। लुकाउनै सक्दैनौँ हामी, भित्र जे छ त्यो यो ऐनाले देखाइदिन्छ। त ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस चाहिँ उज्यालो अनि स्वादिलो। जब त्यो हुन्छ भनेदेखि तपाईँ सफल, तपाईँ प्रगतितिर जाँदै हुनुहुन्छ, तपाईँको विकास हुँदैछ, वृद्धि हुँदैछ। र एक दिन जब तपाईँ आफ्नो जीवनको अन्तिम यात्रामा आइपुग्नुहुनेछ त्यतिखेर कुनै पछुतो लाग्ने छैन। जब हामी यो संसारको समय अवधि सिद्ध्याउने छौँ त्यति बेलामा यदि मैले पवित्र आत्मालाई हृदयमा काम गर्न दिएर, परमेश्वरको वचनलाई काम गर्न दिएर उज्यालो अनुहारबाट ख्रिस्टको ज्योति र नुन भयो भनेदेखि त्यसपछि येशू ख्रिस्टलाई भेट्नको लागि म आतुरिने छु। तर बाँचुन्जेलसम्म, तागत हुन्जेलसम्म, शरीरमा सास हुन्जेलसम्म चाहिँ तितोपना, परमेश्वरको वचनको विरुद्धै अँध्यारोपना मात्रै मैले बोकेर अब चाहिँ स्वर्ग जाने नै बेला भएपछि अब के भन्ने होला प्रभुलाई? त्यहाँनिर धेरैले भन्नेछन्, औ प्रभु मैले त तपाईँको नाममा अगमबाणी बोलेँ, त्यसपछि चङ्गाइका कामहरू गरेँ, यो गरेँ त्यो गरेँ भन्दाखेरि येशूले के भन्नुभयो? म त चिन्दिनँ त, कहाँ गर्यौ तिमीले त्यो काम? म भोकाएको थिएँ तिमीले त खुवाएनौ, तिर्खाएको थिएँ पानी दिएनौ, नाङ्गै थिएँ लुगा पनि लगाइदिएनौ, झ्यालखानामा थिएँ आउँ भेट्न आएनौ। अनि अर्कोतर्फको लागि भन्छन्, आऊ स्याबास, तिमीले संसारमा रहन्जेलसम्म नुन अनि ज्योति भएर मेरो गवाही बन्यौ। अब पिताले दिने सारा अधिकारको हकदार बन्नेछौ। अनि तिनीहरूले भन्छन्, होइन प्रभु, हामीले त के गरेका छौँ र केही त गर्न सकेनौँ, यो सब जे हो तपाईँले दया गर्नुभएको भन्दाखेरि अनि प्रभुले भन्छ, यी सानाभन्दा सानालाई तिमीले जे जे गर्यौ त्यो मेरो लागि गरेका हौ। मित्रहरू, तपाईँले येशूको निम्ति जे गर्नुहुन्छ यहाँ बाँचुन्जेलसम्म त्यसको लेखा छ। अनि त्यो दिन तपाईँ र मेरो निम्ति हर्षको दिन हुनेछ। तर यदि येशू ख्रीष्टले त्यहाँ चिन्ने हो हामीलाई भनेदेखि माङखालमा, भृकुटी चोकमा, कपनमा येशूले हामीलाई चिनेको हुनुपर्छ। यदि ख्रीष्टले हामीलाई त्यो बेलामा चिन्ने हो भने आज नै उहाँ हामीसँग हुनुपर्ने हुन्छ। उहाँले हामीलाई चिनेको हुनुपर्छ। यदि तपाईँ ख्रीष्ट सँगसँगै हिँड्ने मान्छे हो भनेदेखि त तपाईँ परमेश्वरको लागि भोकाउने अनि तिर्खाउने मानिस हो। तपाईँ त्यो व्यक्ति हो जसलाई प्रभुले धन्य आत्मामा दीन हुनेहरू, आत्मामा गरिब हुनेहरू, आत्मामा नम्र हुनेहरू, किनभने परमेश्वरको राज्य यस्तै नैहरूको हो, परमेश्वरको राज्य तिमीहरूकै हो। त्यो सन्देश दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको हो। र दोस्रो खण्डमा हामी भौतिकी गरिबीको र त्यसका फाइदा र बेफाइदा पनि हामी हेर्नेछौँ। यति बेलामा यो खण्डलाई हामी यहीँ राख्छौँ। आउनुहोस् हामी एउटा सानो प्रार्थना गरौँ।